नमस्कार दर्शकबिन, एग्रोचुरीमा तपाईँहरूलाई स्वागत छ। र मैले यहाँ सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर यो चाहिँ मकै खेती लगाएको थिएँ। त्यो चाहिँ भन्नुको अर्थ के हो भने मकै नमर्ने झार मर्ने औषधिको प्रयोग गरेको थिएँ र यसलाई एकपटक पनि हामीले गोडेका छैनौँ। र हाम्रो यहाँ दुर्गा दाई चाहिँ यता काउरे बस्नुहुन्छ र उहाँको खेत अलिकति तल पनि छ र उहाँ खेतमा आउने क्रममा यसलाई सुरुबाटै उहाँले निहाल्नु भएको छ र उहाँले दिनौँ चाहिँ आउँदाखेरि मकै त आजभन्दा भोलि भोलिभन्दा पर्सि राम्रा हुँदै गए भन्ने उहाँको एउटा प्रतिक्रिया पनि आइरहेको थियो। र उहाँले चाहिँ केही बोल्छु है म यो चाहिँ युट्युबमा, हजुरको युट्युबमा भन्ने कुरा गर्नुभयो। उहाँले यो सुरुबाटै हामीले रोपेबाटै झार उम्रेदेखि नै उहाँले यो मकै देख्नुभएको छ र उहाँले केही यो मकैमा के के कस्तो लक्षण देख्नुभयो म उहाँलाई सोध्न चाहन्छु। दाई, यहाँ हामीले झार मारेर जुन चाहिँ यो मकै खेती गरेका थियौँ होइन, हजुरलाई कस्तो लागिरहेको छ यो?
राम्रो लाग्छ एकदम। झार सबै मऱ्यो, मकैले दुईवटा घोवा हालेपछि बराबर घोवा हालेको छ, माथिकालाई तल्लाले पनि जित्छ। कोही त बराबर छन् घोवा।
कोही चाहिँ मकैमा बराबर देखिए,
मकै यस्ता गर्ने जस्तै थिएनन्। मकै नेला भए चार खाल मकै छन्।
मकै चाहिँ यस्ता होलान् जस्तो तपाईँलाई लागेको थिएन। कस्तो मान्नुभएको थियो सुरुमा? मैले त्यो झारसार मार्दा एकदम झार आउँदाखेरि मकै पनि डुबाइसकेको थियो नि, त्यो अवस्थामा तपाईँलाई कस्तो लाग्थ्यो?
डुबाइसकेको थियो। यो झार मर्ला, झार सबै झार जति मरेर मकै यस्ता भयो।
यो गाउँमा त यो त पहिलोपटकको यो विधि त होइन,
कसैले खत लगाएको छैन, मैले कति राम्रो गरेका भनेको छु मैले।
त्यो त भन्नु हो।
ए तिनले त अचम्मै मारे, त्यो झार मारेर मकै यस्ता बनाएको दुईवटा घोवा छ।
अनि
कोहीले त्यो तिनवटा छोडिन्छ,
कोहीले त तिनवटा नि छोडिराखेको छ, तिनवटाले यो हो कि तल्लो र माथिल्लो यो बराबर हुन्छ?
तिनवटा नै हालेको छ। हुन्छ, बराबरै हुन्छ। यति लामो गएको छ नि तल, त्यसलाई भेट्टाउँछ त्यसले। ऊ पातलो छ, यसमा खोइलो परिसक्यो, त्यत्तिको त्यो गयो हुन्छ।
त्यसलाई भेट्टाउला होइन। यस्तो फेरि पछि बढ्ने हो एकछिनमा, त्यसमा पनि त्यस्तरी नै हाल्यो त,
त्यो पछि बढ्छ नि त। ल्याएर अब यसमा पनि यो जतिको यो पनि हुन्छ।
त्यो हुन्छ। र सुरुमा के यो झार मार्दाखेरि यो चाहिँ पत्यार लाथ्यो आफूलाई मर्छ भन्ने
मलाई लाग्थ्यो यो
सुरुमा के? सुरुमा 2-4 दिन त मर्ला जस्तो लान होला नि,
लाएन, तर पहेँलो हुँदै गयो, झार सबै मर्छ भनेको मरो, सबै मरो झार जति।
झार मर्छ भन्ने भयो। मकै खनेका राम्रा छन् कि यी राम्रा छन् हेर्दा?
यी राम्रा छन्।
खनेकालाई जितो, पक्का जितो कि गफ मात्रै हो फेरि?
जितो खनेका त चौरल भयो,
ठ्याक्कै भन्नुहोस् है फेरि, होइन?
चौरल भयो क्या, चौरल डबल त्रिबल भयो।
अब किनभने आजभन्दा केही दिन अगाडि त अझै यी पहेँलै थिए होइन, पहेँला थिए नि त होइन, यी त पछि डुबेका हुन् कोही होइन।
थिए। यो कोदो पनि हुने भयो, मकै पनि हुने भयो।
कोदो नि छरियो दाइ, हुन्छ कोदो नि यत्रो भइसक्यो कि कोदो त के भयो भने पानी आएर अलिकति पातलो भयो, फेरि छर्छु अलिअलि।
कोदो नि छ यहाँ, कोदो नि अब हेरौँ होइन, हो त नि। कोदो हुन्छ,
भनेपछि हजुरले यो मकैको दृश्य देख्दाखेरि होइन,
कोदो उम्रिन्छ भित्रभित्र।
त्यो गरामा त अझै एकदमै चाहिँ भएको छ मकै, पल्लो गरामा खोइ त्यहाँ जाम त होइन त, उता हेरौँ त।
यसमा त अझ हेरौँ, यसमा नि हेरौँ मकै।
भनेपछि हजुरलाई यो 4 गुणै बढी भयो जस्तो लाग्छ?
चार गुणै, यस्ता त चार गुणा धेरै छ।
साँच्चै भनेको हो कि गफ लागेको?
चार गुणा
यता यता हेरौँ, यता हेरौँ, यता यता हेरौँ।
फस्टिएछन् मकै। त्यो कस्तो त्यो अब दुई फेरि खनिन्छ मकै होइन, तिनले दुईवटा घुवा छोडेको छैन, कोही कोहीले मात्रै हो मकै।
दुई फेरि गयो। मकै कति फेरि खनिन्छ अरे?
अब यो दोहोरा खनिन्छ, कोदो त तिन फेरि।
अब नखनिकन नि मकै हुँदो रहेछ होइन, खास जरा काट्नुपर्छ होइन, खन्नुपर्छ, बेसगरी उकेर लाउनुपर्छ भन्ने छ नि, त्यो चाहिँ वास्तवमा सत्य पुरै रहन्छ क्या कि के हो?
छ त्यो जरा छिचाल्छन् नि, यो दबाईले मारो नि, मकैलाई किरा मारिदियो।
जरा काट्नुभन्दा जरा नकाटिकन यसरी रोपेको फल्छ भन्ने तपाईँलाई लागिराखेको छ, यो पहिलो विश्वास होइन। अब गुवा हेर्नु न, गुवा लगभग एक आत्रा लामो छ होला त्यो गुवा है।
मैले जति लाग्छ।
दाइ?
एक हातका घुवा छ नि, एक हातका तल यो भाँचिने ऊ हुन्छ नि, यो डाँठ हाम्रा खेता मकै एक हातका च्याप्पै,
हो त नि।
एक हातका बारी पनि त्यस्तै छन् अहिले। किन दोहोरा खनियो भने यस्ता छैनन्। बारीमा यस्तै छन् हाम्रा।
कति रोप्नु भयो हजुरले हो? कति रोप्नु भयो मकै?
मकै त आधा आधाको बारी छ।
हालेको कोदो सिद्धियो
सिद्धियो छैन, खेताले हालिदियो, हालेकै छैन।
छ अझै अलिकति हो। धान कति रोपियो?
धान रोपेको छैन।
अब अर्को साल मकै यसरी लाउने हो तपाईँले?
कहिले मैले
धेरै लाउँदाखेरि यही औषधि हाल्ने कि के हेर्ने? अब सकेसम्म त पैसा किन खर्च नि, खन्ने भयो होइन, थोरै छ भने त।
हो त नि होइन। यो कोदो कस्तो हुँदो रहेछ, झार बेसकेरी मऱ्यो होइन।
झार कतिको मरो दाइ? झार त पहिला बिहा थियो होइन?
यो कोदो कस्तो हुन्छ, यो हिसाबले मकैले झिक्छ यसलाई, बल्ल उम्राइदिएछ होइन। मैले यसो हेर्छु, कोदो बल्ल उम्रिन्छ नि।
होइन, कोदो त मैले अहिले यहाँ अब रोप्न गाह्रो भएर छरिदिएको हो। यो छरेर।